डिभिडेन्ड पोलिसी। डिभिडेन्ड पोलिसी भनेको चाहिँ के हो त भन्दाखेरि यो डिभिडेन्ड पोलिसी भनेको चाहिँ कम्पनीको एउटा स्ट्राटेजी हो जसमा चाहिँ कम्पनीको नेट इन्कमबाट चाहिँ रिटेन अर्निङ कति राख्ने र डिभिडेन्ड कति बाँड्ने भनेर डिसिजन गर्ने। कम्पनीको नेट इन्कमबाट डिभिडेन्ड कति बाँड्ने र फेरि रिइन्भेस्टमेन्टको लागि रिटेन गरेर एमाउन्ट कति राख्ने भनेर डिसिजन गर्ने भनेको चाहिँ डिभिडेन्ड पोलिसीमा आउँछ। यसको अब्जेक्टिभ चाहिँ के के हुन सक्छ त भन्दाखेरि अब्जेक्टिभ भनेको एउटा प्रफिट म्याक्सिमाइजेसन हुन सक्छ, ठिक छ। अर्को भनेको वेल्थ म्याक्सिमाइजेसन। वेल्थ म्याक्सिमाइजेसनमा चाहिँ के पर्छ त? भ्यालु अफ सेयर बढ्छ, कम्पनीको भ्यालु बढ्छ, एनपीभी बढ्छ, त्यो भनेको वेल्थ म्याक्सिमाइजेसन भयो। डिभिडेन्ड पेमेन्ट स्किम। अब डिभिडेन्ड पेमेन्ट स्किम चाहिँ के के हुन्छ त? डिभिडेन्ड पोलिसीमा डिभिडेन्ड पेमेन्ट स्किम के के हुन्छ त भन्दाखेरि चार थरीको हुन्छ। एउटा भनेको कन्स्ट्यान्ट डिपिएस, यहाँ चाहिँ जहिले पनि इक्वल एमाउन्टमा डिभिडेन्ड दिने, त्यो भनेको कन्स्ट्यान्ट डिभिडेन्ड पर सेयर भयो। अर्को भनेको कन्स्ट्यान्ट डिभिडेन्ड पे आउट ratio भयो। यसमा चाहिँ डिभिडेन्डको एमाउन्ट सधैँ सेम हुन्थ्यो भने यसमा चाहिँ डिभिडेन्ड पे गर्ने पर्सेन्टेज चाहिँ सधैँ सेम हुन्छ, जहिले पनि एउटै पर्सेन्टको डिभिडेन्ड बाँड्ने, त्यो भनेको constant dividend pay out ratio. अर्को भनेको लो रेगुलर प्लस एक्स्ट्रा, यो भनेको चाहिँ पोइन्ट ए र बी को मिक्स भयो, low regular plus extra. Certain amount चाहिँ डिभिडेन्ड कन्स्ट्यान्ट रूपमा दिन्छ अनि त्योभन्दा एक्सेसमा चाहिँ पर्सेन्टेजको बेसिसमा दिन्छ। यो चाहिँ के भयो? कन्स्ट्यान्ट डिभिडेन्ड पर सेयर र कन्स्ट्यान्ट डिपी रेसियोको मिक्स भयो, low regular plus extra. Last भनेको residual dividend policy. Residual dividend policy भनेको चाहिँ कस्तो हुन्छ भन्दा रेसिडुअल भनेको बाँकी बसेको, पहिला इन्भेस्टमेन्ट गर्ने जति गर्ने, इन्भेस्टमेन्ट गर्न कति चाहिन्छ त्यो राख्ने, त्यसपछि बाँकी बसेको ब्यालेन्सलाई चाहिँ रेसिडुअल एमाउन्टलाई चाहिँ अनि बल्ल डिभिडेन्डमा बाँड्ने। यति भयो डिभिडेन्ड पेमेन्ट स्किम, डिभिडेन्ड दिने स्किमहरू। अब सुरुमा कन्स्ट्यान्ट डिपिएसमा जाउँ। Dividend per share, constant dividend per share. यसमा के हुन्छ भनेको थियो, कन्स्ट्यान्ट एमाउन्ट, सधैँ एउटै एमाउन्ट डिभिडेन्ड दिने। For example let dividend per share चाहिँ सधैँ 3 रुपियाँ रहेछ अरे, ठिक छ, जहिले 3 रुपियाँ पर सेयर डिभिडेन्ड रहेछ अरे भने इयर 1 2 3 4 5 6 6 वर्षसम्म अर्निङ पर सेयर 5 रुपियाँ रहेछ अरे, यसको रुपिस 10 रुपियाँ पर सेयर, रुपिस 20 रुपियाँ पर सेयर, रुपिस 30 रुपियाँ पर सेयर, रुपिस यहाँ चाहिँ नेगेटिभ भएछ अरे, लस भएछ अरे, ठिक छ, 40 पर सेयर यति रहेछ अरे भनेदेखि डिभिडेन्ड पेमेन्ट चाहिँ कति हुन्छ, डिभिडेन्ड पर सेयर चाहिँ कति बाँड्छ त भन्दाखेरि पर सेयर 3 रुपियाँ, किनभने हाम्रो 3 रुपियाँ नै दिने चलन छ, 3 रुपियाँ अनि 3 रुपियाँ बाँड्छ, अनि 3 रुपियाँ बाँड्छ, जति अर्निङ पर सेयर भयो नि 3 रुपियाँ बाँड्छ। तर यहाँ त लस छ भनेपछि यहाँ के गर्छ होला त? लस भए पनि उसले constant dividend policy, constant dividend per सेयरको scheme छ उसको, भनेपछि सधैँ लस हुँदा नि बाँड्यो 3 रुपियाँ, ठिक छ। यहाँ लस भए पनि 3 रुपियाँ डिभिडेन्ड चाहिँ गयो। त अब यहाँनिर लस हुँदाखेरि पनि डिभिडेन्ड चाहिँ कसरी बाँड्यो त? लस हुँदा नि कहाँबाट बाँड्यो त भन्दाखेरि यो कन्स्ट्यान्ट डिपिएसको स्किम फलो गर्नेले चाहिँ, यो पोलिसी फलो गर्नेले चाहिँ के गर्छ भन्दाखेरि डिभिडेन्ड इक्वलाइजेसन फन्डमा हरेक वर्ष सम एमाउन्ट राखेको हुन्छ, केही पोर्सन चाहिँ डिभिडेन्ड इक्वलाइजेसन फन्डमा राखेको हुन्छ अनि यो कम्पनी लसमा जाँदा पनि त्यही फन्डबाट चाहिँ डिभिडेन्ड बाँड्छ। ठिक छ, यो भयो constant DPS, constant dividend per share. त्यसै गरी बीमा हाम्रो के छ, अर्को स्किम भनेको constant dividend pay out ratio. Constant dividend pay out ratio, यसमा चाहिँ के गरौँ भने लेट डिपी रेसियो भनेको कन्स्ट्यान्ट भने 30%ले बानी गरेर छ। ठिक छ, यो चाहिँ हामीले फर इक्जाम्पल सपोज गरेको। अब year 1 2 3 4 5 6, earning per share A राखौँ, earning per share 5 10 20 30, लसमा भयो लस -10 र 40, यति अर्निङ पर सेयर रहेछ। भनेदेखि कन्स्ट्यान्ट डिपी रेसियोको केसमा चाहिँ कसरी जान्छ त? हाम्रो डिपी रेसियो भनेको के छ, 30% छ नि, 30%, 30%, 30%, 30%। अब यहाँ लस छ, लस हुँदाखेरि जाने भयो कि भएन त? डिपी रेसियो यो पोलिसीमा लस हुँदाखेरि गएन। ठिक छ, डिभिडेन्ड पर सेयर भनेको जहिले पनि यो डिपी रेसियो भनेको प्रफिटको 30% गयो, अर्निङ पर सेयरको 30% चाहिँ गयो। 20को 30% भनेको कति, 6 रुपियाँ, यसको 9 रुपियाँ, यसमा गएन, यसको 12 रुपियाँ। यसो गरी चाहिँ डिपी रेसियोमा चाहिँ लस हुँदाखेरि गएन। तर कन्स्ट्यान्ट डिपिएसमा चाहिँ के थियो, लस हुँदाखेरि पनि इक्वलाइजेसन फन्डबाट, डिभिडेन्ड इक्वलाइजेसन फन्डबाट बाँडेको थियो। तर कन्स्ट्यान्ट डिपी रेसियोमा चाहिँ प्रफिट हुँदाखेरि मात्रै डिभिडेन्ड पे भयो। त्यसै गरी सीमा के छ, लो रेगुलर प्लस एक्स्ट्रा। सीमा के छ, लो रेगुलर प्लस एक्स्ट्रा। यो भनेको चाहिँ के थियो, पोलिसी ए र बी को कम्बाइन्ड हैन, कन्स्ट्यान्ट डिपिएसमा पनि दिन्छ, कन्स्ट्यान्ट डिभिडेन्ड पे आउट रेसियोको आधारमा पनि दिन्छ। भनेपछि यहाँनिर लेट गरौँ, लेट लो रेगुलर भनेको चाहिँ हरेक वर्ष 2 रुपियाँ पर सेयर चाहिँ दिने रहेछ, यो चाहिँ कन्स्ट्यान्ट डिपिएस भयो। अनि एक्स्ट्रा भनेको चाहिँ 20% अफ इपिएस, अर्निङ पर सेयरको 20% चाहिँ एक्स्ट्रा दिने रहेछ। यो चाहिँ डिपी रेसियोको आधारमा भयो, यो चाहिँ कन्स्ट्यान्ट डिपिएसको। ठिक छ, अब यहाँनिर इयर 1 2 3 4 5 6 यति रहेछ। अर्निङ पर सेयर भनेको कति रहेछ, 5 10 -10 40, यति इपिएस रहेछ। भनेदेखि डिपिएसको आधारमा के छ, लो रेगुलर भने 2 रुपियाँ, यहाँनिर जतिखेर कति दियो, 2 2 2 2, यहाँ चाहिँ लस भए पनि दियो नि त होइन, डिपिएसको आधारमा कन्स्ट्यान्टमा त। यो प्लस यहाँनिर यो भनेको लो रेगुलर भयो प्लस एक्स्ट्रा, एक्स्ट्रा चाहिँ कति दिन्छ, 20%। यो भनेको इपिएसको 20% गरेर दिन्छ। इपिएस भनेको 5 छ, 5को 20% भनेको कति भयो, 1 रुपियाँ। त्यसै गरी 10को 20% भनेको 2 रुपियाँ, 20को 20% भनेको 4 रुपियाँ, 30को 6 रुपियाँ। तर लस भएको बेला डिपी रेसियो अनुसार त गएन। ठिक छ, 40को 8 रुपियाँ गर्दाखेरि यो प्लस यो गर्दा कति भयो त, लो रेगुलर प्लस एक्स्ट्रा गर्दा कति भयो त भन्दा यहाँनिर टोटल डिभिडेन्ड पर सेयर भनेको 2 प्लस 1 3 भयो, 4 भयो, 6 भयो, 2 भयो, 10 भयो। यसै गरी चाहिँ डिभिडेन्ड पर सेयर गयो। ठिक छ। त्यसै गरी लास्ट भनेको रेसिडुअल डिभिडेन्ड पोलिसी। डीमा भनेको रेसिडुअल डिभिडेन्ड पोलिसी। यसको रुल चाहिँ के छ भने नि, फर्स्टमा भनेको फर्स्ट प्रायोरिटी भनेको इन्भेस्टमेन्टलाई भयो, अनि सेकेन्ड प्रायोरिटी भनेको चाहिँ डिभिडेन्डलाई। त्यो भनेको कस्तो हुन्छ, यसको फर्मुला चाहिँ के हुन्छ भन्दा डिभिडेन्ड दिनको लागि चाहिँ डिभिडेन्ड चाहिँ कति दिन्छ भन्दाखेरि नेट इन्कम, हाम्रो इन्कम जति भयो त्यसबाट सुरुमा इन्भेस्टमेन्टको लागि छुट्याउँछ। टोटल इन्भेस्टमेन्ट चाहिँ कति गर्छ भन्दाखेरि इक्विटीको पोर्सन कति छ त्यति चाहिँ यहाँ अर्निङबाट इन्भेस्टमेन्ट गर्छ इक्विटी रेसियोको आधारमा। ठिक छ, इक्विटी रेसियोको आधारमा टोटल इन्भेस्टमेन्ट गर्छ। त्यो नेट इन्कमबाट त्यति इन्भेस्टमेन्टको एमाउन्ट घटाएर बाँकी जति बस्छ त्यो चाहिँ डिभिडेन्डलाई गयो। अनि यहाँनिर डिपी रेसियो भनेको चाहिँ डिभिडेन्ड पे आउट रेसियो भनेको के हुन्छ भन्दाखेरि dividend by net income into 100। Residual पोलिसीमा चाहिँ सुरुमा इन्भेस्टमेन्ट गर्छ, इन्भेस्टमेन्टलाई कति चाहिने त्यति छुट्याउँछ, नेट इन्कमबाट त्यति घटाउँछ, नेट इन्कमबाट बाँकी रहेको ब्यालेन्स चाहिँ डिभिडेन्ड पे आउट हुन्छ। यसको एउटा एक्जाम्पल गराउँछु है त म। फर एक्जाम्पल हाम्रो डेप्ट रेसियो भनेको 20% रहेछ। ठिक छ। प्रिफरेन्स सेयरको रेसियो 30% रहेछ, इक्विटी रेसियो 50% रहेछ। यसलाई हामी के भन्छौँ? Optimal capital structure. हाम्रो क्यापिटल स्ट्रक्चर कसरी रहेछ? डेप्ट 20% रहेछ, प्रिफरेन्स सेयर 30% र इक्विटी 50% गरेर टोटल क्यापिटल रहेछ। अनि टोटल इन्भेस्टमेन्ट चाहिँ हाम्रो कति गर्नुपर्ने रहेछ? 15 लाख चाहिँ इन्भेस्टमेन्ट गर्न चाहेको रहेछ। हाम्रो नेट इन्कम कति रहेछ भन्दा 10 लाख, 10 लाख नेट इन्कम रहेछ। रिक्वायर्डमा if the company follows residual dividend policy, वानमा डिभिडेन्ड कति हो त? डिभिडेन्ड कति हो र डिपी रेसियो निकाल। ठिक छ, यति क्वेसन भयो। भनेपछि अब टोटल इन्भेस्टमेन्ट सबै इक्विटीले गर्ने होइन नि त नि। 20% डेप्टबाट हुन्छ, 30% प्रिफरेन्स सेयरबाट हुन्छ, 50% इक्विटीबाट हुन्छ। टोटल इन्भेस्टमेन्ट कति हुने रहेछ? 15 लाख होइन? 15 लाखको के हुन्छ? 20% डेप्टले गर्छ। ठिक छ, यो भने कति आउँछ? 15 लाखको 20% भनेको 3 लाख। त्यसै गरी 30% प्रिफरेन्स सेयरले गर्छ, 30% प्रिफरेन्स स्टकले गर्छ, त्यो भने 4,50,000। त्यसै गरी 50% चाहिँ कसले गर्छ? इक्विटीले गर्छ, त्यो भने 7,50,000 भयो। यो इक्विटीबाट पनि के हुन्छ? रिटेन अर्निङबाट गर्छ, रिटेन अर्निङबाट नपुगेको एक्सटर्नल इक्विटीबाट ल्याउँछ। हामीलाई 7,50,000 कहाँबाट चाहियो? इक्विटीबाट, रिटेन अर्निङबाट चाहियो। अनि 7,50,000 हाम्रो त नेट इन्कम अलरेडी 10 लाख छ भने चाहिँ 7,50,000 पुग्ने छ भने चाहिँ यो सबै कहाँबाट ल्याउने रहेछ? 7,50,000 रिटेन अर्निङबाट 7,50,000 आयो। 7,50,000 इन्भेस्टमेन्टको लागि गएपछि हाम्रो ब्यालेन्स बाँकी कति रहने भयो त? टोटल नेट इन्कम भनेको 10 लाख छ होइन? नेट इन्कम माइनस इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट इन्टु इक्विटीको पर्सेन्टेज भनेको नेट इन्कम 10 लाख माइनस इन्भेस्टमेन्ट 15 लाखको 50% चाहिँ इक्विटी पोर्सनबाट हो नि, त्यो भने 7,50,000 हो होइन। गरेर बाँकी आउने भनेको ब्यालेन्स कति? 2,50,000 बाँकी रहने रहेछ। यो चाहिँ के भयो? यो ब्यालेन्स चाहिँ डिभिडेन्डलाई गयो, ठिक छ। देयरफोर डिभिडेन्ड चाहिँ कति हुने भयो? रुपिस 2,50,000 चाहिँ डिभिडेन्ड। 1 नम्बरको एन्सर। डिभिडेन्ड कति त भन्दाखेरि नेट इन्कम माइनस इन्भेस्टमेन्ट, इक्विटीको इन्भेस्टमेन्ट प्रोपोर्सन गर्दाखेरि आउने बाँकी भनेको डिभिडेन्ड भयो। त डिभिडेन्ड 2,50,000 हो भनेदेखि डिभिडेन्ड पे आउट रेसियो चाहिँ के हो त? पे आउट रेसियो चाहिँ कति भयो त भन्दाखेरि यो भनेको dividend upon net income into 100। Dividend कति छ? 2,50,000। नेट इन्कम हाम्रो कति छ? 10 लाख इन्टु 100 भनेको 25% चाहिँ डिपी रेसियो रहेछ। डिभिडेन्ड पे आउट रेसियो चाहिँ कति रहेछ त? 25%, ठिक छ। अब यसै गरी अब नयाँ टपिक क्यास डिभिडेन्ड, अर्को स्टक डिभिडेन्ड, त्यसै गरी स्टक स्प्लिट अनि रिभर्स स्टक स्प्लिट र स्टक रिपर्चेज। डिभिडेन्ड पोलिसीभित्र हामीलाई अझ अरू जान्नुपर्ने भनेको यति टपिक छ, ठिक छ। यसको बारेमा नि अहिले पढ्ने। यति सबैलाई चाहिँ म एउटा मास्टर क्वेसन बनाउँछु अनि त्यसपछि यसैबाट सबै यिनीहरूलाई डिफाइन पनि गर्दै त्यसको सोलुसन पनि गर्दै गर्छु, एकैचोटिमा बुझिन्छ, ठिक छ। क्वेसनमा चाहिँ common stock 1 lakh share at the rate rupees 10 पारमा भनेको रुपिज कति रहेछ? 10 lakh. Additional paid in capital कति रहेछ? 5 लाख। यो एडिसनल पेड इन क्यापिटललाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि प्रिमियम, सेयरहरू प्रिमियममा इस्यु भएको हुन्छ नि, हो यो चाहिँ सेयर प्रिमियम भनेर बुझ्थ्यौँ हामीले पहिला पहिला होइन, तर अहिले चाहिँ हामी यसलाई के भन्छौँ? एडिसनल पेड इन क्यापिटल। अनि रिटेन्ड अर्निङ, रिटेन्ड अर्निङ भनेको रुपिस 35 लाख। टोटल इक्विटी हाम्रो यति रहेछ, यसलाई हामी के भन्छौँ? नेटवर्थ। कम्पनीको नेटवर्थ कति रहेछ? 50 लाख। अनि त्यसै गरी current market price of stock, market price यसलाई P0 भनौँ अहिलेको, ठिक छ। यो भनेको रुपिस कति रहेछ? 60। Required reformulate the shareholders equity account and market price of stock P0 after A मा rupees 5 cash dividend. Cash dividend को यहाँ हामीले सल्भ गर्छौँ, बुझ्छौँ। त्यसै गरी 20% स्टक डिभिडेन्ड, यो स्टक डिभिडेन्डको पनि आउँछ 5 for 2 stock split, 2 for 5 reverse split, 2 for 1 stock split, and then 10% stock dividend, 5% stock dividend, and then rupees 2 cash dividend. यो हाम्रो के भयो? मास्टर क्वेसन भयो। ठिक छ, यसमा हामीले सबै यो क्यास डिभिडेन्ड पनि कभर गर्छौँ, स्टक डिभिडेन्ड, स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिटको यतिबाट सल्भ गर्छौँ। ठिक छ, 1 लाख सेयर एट 10 पार भनेको छ भनेदेखि यो सबै के भयो? कमन स्टक भयो। तर यस्तो भन्न सक्छ नि, 1 लाख सेयर एट the rate 15 भन्यो भने यो केसमा के हुन्छ? हामीले के बुझ्छौँ भन्दा कमन स्टक चाहिँ पारमा हुन्छ जहिले, त्यो भनेको 10 रुपियाँ भयो, 10 रुपियाँको दरले चाहिँ कमन स्टकमा गयो र बाँकी भनेको चाहिँ एडिसनल पेड इन क्यापिटलमा कति गयो? ब्यालेन्स, त्यो भनेको कति? 5 रुपियाँको दरले। यो भनेको सेयर प्रिमियम। ठिक छ, यो कमन स्टकमा पारमा गएको भने 1 लाख इन्टु 10 भनेको 10 लाख कमन स्टकमा गयो, अनि 1 लाख इन्टु 5ले 5 लाख चाहिँ एडिसनल पेड इन क्यापिटलमा गयो। हाम्रो ब्यालेन्स सिट बन्दाखेरि यहाँनिर एसेट हुन्छ, यहाँ लायबिलिटिज हुन्छ, यहाँ लायबिलिटिजभित्र कमन स्टक भनेर 10 लाख भयो, अनि त्यसपछि एडिसनल पेड इन क्यापिटल भनेर 5 लाख भयो, यसरी देखाइन्छ। ठिक छ, त्यसै अर्को 1 लाख एट the rate 20 भन्यो भने के हुन्छ? कमन स्टकमा चाहिँ पार जान्छ जहिले पनि, हो कि होइन? 10ले भनेको 10 लाख गयो, अनि एडिसनल पेड इन क्यापिटलमा चाहिँ कति जाने भयो? ब्यालेन्स भनेको ब्यालेन्स पनि कति भयो? 10 नै भयो भने चाहिँ 10 लाख चाहिँ एडिसनल पेड इन क्यापिटलमा गयो। बुझिन्छ? त्यसै गरी अर्को 1 लाख सेयर एट the rate 8मा बेचेको छ भने के हुन्छ त यो केसमा चाहिँ? यो केसमा के हुन्छ भन्दा कमन स्टकमा त जहिले पार गयो, हो कि होइन? 10ले 10 लाख, यहाँ ब्यालेन्स सिट बन्दाखेरि यहाँ कमन स्टक भनेर 10 लाख देखियो, अनि बाँकी चाहिँ क्या एडिसनल पेड इन क्यापिटलको माइनसमा गएको, त्यो डिस्काउन्टमा इस्यु भएको हो नि, यो माइनस भएको भनेको त होइन, -2, यो भने डिस्काउन्टमा भएको हो, यो भने 2 लाख माइनस भयो। यो चाहिँ के हुन्छ त भन्दाखेरि एसेट साइड यहाँ डेबिटमा issue of share at discount भनेर 2 लाख देखिने भयो। ठिक छ, अब यो गर्नुभन्दा ए नम्बरको गर्नुभन्दा पहिले म क्यास डिभिडेन्डको बारेमा भन्छु। क्यास डिभिडेन्ड भनेको चाहिँ के हो त भन्दाखेरि डिभिडेन्ड क्यासको फर्ममा बाँडेकोलाई चाहिँ क्यास डिभिडेन्ड भन्छौँ। के हो? Dividend or return in the form of cash is called cash dividend. Cash dividend चाहिँ जहिले कहाँबाट बाँडिन्छ? रिटेन अर्निङबाट। Cash dividend is paid from कहाँबाट त? क्यास डिभिडेन्ड जहिले पनि रिटेन अर्निङबाट जान्छ। यसको इफेक्ट के हुन्छ? क्यास डिभिडेन्ड दिएपछि चाहिँ के हुन्छ त इफेक्ट? आफ्टर क्यास डिभिडेन्ड के हुन्छ? क्यास डिभिडेन्ड दिएपछि रिटेन अर्निङ के हुन्छ? डिक्रिज हुन्छ, किनभने रिटेन अर्निङबाट जान्छ क्यास डिभिडेन्ड, क्यास डिभिडेन्ड दिएपछि रिटेन अर्निङ घट्छ। त्यसै गरी क्यास ब्यालेन्स के हुन्छ? घट्छ, त्यो पनि डिक्रिज। त्यसै गरी मार्केट प्राइस अफ सेयर यो पनि डिक्रिज हुन्छ। टोटल इक्विटी पनि डिक्रिज हुन्छ। Number of share चाहिँ के हुन्छ? हामीले त क्यासमा दिएको हो, यसले त रिटेन अर्निङ र क्यासलाई मात्र हिट गर्यो भनेपछि नम्बर अफ सेयर जहिले पनि कन्स्ट्यान्ट हुन्छ, केही पनि हुँदैन। त्यसै गरी पार भ्यालु, पार भ्यालुमा के असर पर्यो त? त्यो त कमन स्टकमा गएर बसेको हुन्छ नि त पार भ्यालु, त्यो भएर यो पनि कन्स्ट्यान्ट भयो। ठिक छ। अब हाम्रो क्वेसनलाई सल्भ गरौँ है त। ए को सोल्युसन के हुन्छ? हामीलाई के भनेको छ? Rupees 5 cash dividend per share दिएछ। यो हुँदाखेरि हाम्रो reformulated shareholders account after cash dividend निकाल भनेको छ। रिफर्मुलेटेडमा सुरुमा त के हुन्छ, यिनीहरू जस्ता तस्तै लेखौँ अनि त्यसपछि एमाउन्टमा लेखौँला। Common stock, additional paid in capital, retain earning. Common stock, additional paid in capital र रिटेन अर्निङ आयो। अनि हाम्रो के हुन्छ? टोटल इक्विटी, यसलाई के भन्छौँ? नेटवर्थ। ठिक छ। हाम्रो क्यास डिभिडेन्ड दिँदाखेरि रिटेन अर्निङमा के भयो? 35 लाख थियो नि रिटेन अर्निङमा, हैन? हाम्रो यहाँ रिटेन अर्निङमा 35 लाख थियो, 35 लाखबाट जाने भयो क्यास डिभिडेन्ड। 35 लाखबाट क्यास डिभिडेन्ड जाने हुँदाखेरि हाम्रो कतिको दरले? 5 को दरले। 5 इन्टु कति जाने भयो त? 5 पर सेयर। सेयर कतिवटा छ त हाम्रो? हाम्रो सेयर कतिवटा छ? 1 लाखवटा सेयर छ। 5 इन्टु 1 लाख भनेको 5 लाख गयो रिटेन अर्निङबाट क्यास डिभिडेन्डमा, भनेपछि बाँकी बस्यो कति? 30 लाख। यहाँ हामीले रिटेन अर्निङ घट्छ भनेको थियो नि, यहाँ घट्यो नि त 30 लाख, त्यतिले नै घट्यो। ठिक छ। अब कमन स्टकको त हाम्रो 1 लाख सेयर थियो पारमै, यो त कन्स्ट्यान्ट हुन्छ, केही चेन्ज हुँदैन भनेको छ नि त। नम्बर अफ सेयर पनि कन्स्ट्यान्ट हुन्छ अनि पार भ्यालु कन्स्ट्यान्ट हुने भएपछि त यो केही पनि भएन, 10 लाखै भयो common stock. Additional paid in क्यापिटलमा नि काहीँ छोयो त छोएन, रिटेन अर्निङ र क्यासलाई मात्रै छोयो। क्यास डिभिडेन्ड दिँदाखेरि हाम्रो एडिसनल पेड इन क्यापिटल 5 लाखको 5 लाख नै हुने भयो। एडिसनल पेड इन क्यापिटल 5 लाखै हुने भयो भनेपछि टोटल इक्विटी कति आयो? 45 लाख। 45 लाख चाहिँ नेटवर्थ भयो। ठिक छ। अब मार्केट प्राइस अफ सेयर चाहिँ के हुन्छ त? Market price of share after cash dividend. Market price हामीले के हुन्छ भनेको थियो अघि? मार्केट प्राइस चाहिँ डिक्रिज हुन्छ भनेको थियो। आफ्टर क्यास डिभिडेन्ड चाहिँ के हुने भयो? डिक्रिज हुने भयो। हाम्रो पहिला कति थियो market price? Market price of share भने 60 रुपियाँ थियो, 60 रुपियाँ थियो। 5 रुपियाँले चाहिँ हामीले क्यास डिभिडेन्ड दिएपछि 5 रुपियाँको दरले चाहिँ घट्यो भने चाहिँ कति हुने भयो? मार्केट प्राइस 55। ठिक छ। क्यास डिभिडेन्ड दिँदाखेरि मार्केट प्राइस अफ सेयर घट्यो 5 रुपियाँले। त्यसै गरी book value per share, book value per share चाहिँ कति हुने भयो त भन्दाखेरि total equity by number of share. हाम्रो टोटल इक्विटी भनेको कति छ? 45 लाख बाई नम्बर अफ सेयर भनेको सेयरको नम्बर 1 लाख छ भनेपछि रुपिस 45 चाहिँ बुक भ्यालु पर सेयर हो। ठिक छ। यसले कहाँ कहाँ हिट गर्यो? रिटेन अर्निङमा मात्रै हिट गर्यो। अनि मार्केट प्राइस रिटेन अर्निङमा हिट गर्यो, त्यसपछि मार्केट प्राइस घट्यो, बुक भ्यालु पर सेयर 45। ठिक छ, यो भयो क्यास डिभिडेन्डको। अब हाम्रो बीमा के छ? अब नेक्स्ट भनेको stock dividend, stock 20% stock dividend. बीमा स्टक डिभिडेन्ड। क्यास डिभिडेन्ड भनेको क्यास दिएको भयो, सेयरको फर्ममा दिनेलाई चाहिँ स्टक डिभिडेन्ड। त्यो भनेको के भयो? Dividend in the form of के भयो? Shares in the lieu of cash is called stock dividend. त्यो भनेको के भयो? क्यास डिभिडेन्डको सट्टा सेयरमा दिने, क्यासको सट्टा सेयरमा डिभिडेन्ड दिन्छ भने चाहिँ त्यसलाई के भन्यो? Stock dividend. यसमा चाहिँ के हुने भयो त? इन्भेस्टरहरूले पाउने हो नि त स्टक डिभिडेन्ड, होइन? सेयर होल्डरहरूले, उनीहरूले चाहिँ के हुने भयो भन्दाखेरि क्यास, यसको यो स्टक डिभिडेन्डमा चाहिँ क्यास तिर्नु पर्दैन, क्यास नतिरिकन नै एडिसनल सेयर पाए। Investors can get additional shares without paying additional cash. Additional cash नतिरिकन additional share पाएको चाहिँ स्टक डिभिडेन्ड भयो। ठिक छ। अब यो स्टक डिभिडेन्ड पछि चाहिँ सिचुएसन के हुन्छ? After stock dividend, stock dividend पछि रिटेन अर्निङ के हुन्छ त भन्दाखेरि रिटेन अर्निङ डिक्रिज हुन्छ, क्यापिटल स्टक के हुन्छ? इन्क्रिज हुन्छ, क्यापिटल स्टक बढ्यो। क्यापिटल स्टक भनेको चाहिँ के हो भन्दाखेरि common stock plus additional paid in capital भनेको क्यापिटल स्टक भयो। ठिक छ, यो बढ्यो। टोटल इक्विटी चाहिँ के हुने भयो? कन्स्ट्यान्ट, नेटवर्थ चाहिँ कन्स्ट्यान्ट हुने भयो। त्यसै गरी market price of share, market price of share के हुन्छ? डिक्रिज हुन्छ। नम्बर अफ सेयर, नयाँ स्टक बाँडेपछि नम्बर अफ सेयर बढ्यो, इन्क्रिज भयो। Par value constant. यति हुन्छ स्टक डिभिडेन्डको इफेक्ट। स्टक डिभिडेन्ड चाहिँ किन दिइन्छ त भन्दाखेरि एउटा भनेको हामीसँग क्यास छैन, क्यासको सर्टेज छ भनेदेखि यति बेलामा स्टक डिभिडेन्ड दिने, क्यास तिर्नु परेन नि त, सेयर दिएपछि भयो, हैन। अर्को भनेको क्यापिटल स्टक बढाउनलाई, हाम्रो क्यापिटल स्टक भनेको common stock plus additional paid in capital, यो बढाउनको लागि इन्क्रिज हुन्छ स्टक डिभिडेन्ड दिएपछि, यो बढाउनको लागि चाहिँ हामीले स्टक डिभिडेन्ड दिने। त्यसै गरी अर्को भनेको इन्भेस्टमेन्ट अपर्च्युनिटिज, हामीसँग क्यास छ तर इन्भेस्टमेन्ट अपर्च्युनिटिज नै धेरै छ भनेदेखि त्यो क्यास डिभिडेन्डको रूपमा किन बाँड्ने त, बरु स्टक डिभिडेन्ड दिने अनि त्यो क्यासलाई चाहिँ हामी अन्त इन्भेस्ट गर्ने, लगानी गर्न पायो। स्टक डिभिडेन्ड दिएपछि क्यास गएन नि त स्टक डिभिडेन्डमा त, होइन? स्टक डिभिडेन्डमा क्यास नगएपछि त्यो क्यास चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न पायौँ, इन्भेस्टमेन्ट अपर्च्युनिटिज युटिलाइज गर्न पायौँ। त्यो केसमा चाहिँ हामीले स्टक डिभिडेन्ड दिन्छौँ। त हाम्रो यो अघिको सोलुसन गरौँ है त। स्टक डिभिडेन्डको 20% स्टक डिभिडेन्ड दिएको छ भनेदेखि यो सेयर होल्डर्स इक्विटी एकाउन्ट के हुन्छ, यो रिफर्मुलेट गर्ने। 20% stock dividend, 20% stock डिभिडेन्डको रिफर्मुलेटेड सेयर होल्डर्स एकाउन्ट बनाउँ है त। Reformulated share holders account after 20% stock dividend.
हाम्रो यहाँ के छ? कमन स्टक, त्यसै गरी एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङ। त्यसपछि यो भनेको टोटल इक्विटी, यसलाई के पनि भन्छौँ? नेटवर्थ। ठिक छ, यति भयो। अब 20% स्टक डिभिडेन्ड दिँदा टोटल इक्विटी चाहिँ चेन्ज हुँदैन, टोटल इक्विटी कन्स्ट्यान्ट भनेको छ नि। हाम्रो पहिला टोटल इक्विटी कति थियो? 50 लाख भनेपछि अहिले पनि हाम्रो इक्विटी कति हुन्छ? 50 लाख नै हुन्छ, चेन्ज हुँदैन टोटल इक्विटी। ठिक छ। अब कति चाहिँ स्टक डिभिडेन्ड जान्छ? स्टक डिभिडेन्ड जाँदाखेरि के हुन्छ? कमन स्टकको नम्बर पनि बढ्छ नि त, हैन? अब कति जान्छ भन्ने चाहिँ एउटा वर्किङ नोट गरौँ। वर्किङ नोटमा number of shares as stock डिभिडेन्डको रूपमा जाने सेयर भनेको चाहिँ कति हो त भन्दाखेरि हामीसँग कति छ? 1 लाख सेयर छ। त्यसको कति पर्सेन्ट चाहिँ स्टक डिभिडेन्ड? 20% भनेको 20,000 सेयर चाहिँ के हुने भयो? स्टक डिभिडेन्डमा बाँड्ने भयो। अब अहिले मार्केट प्राइस अफ स्टक अहिलेको P0 भनेको कति छ? 60 छ। 60 को दरले 20,000वटा सेयर जाने भयो नि त, यो 20,000वटा सेयर हामीले इस्यु गर्ने भयो नि त, हैन? यो भनेको चाहिँ कति हुने भयो? 12 लाख। यो 12 लाख चाहिँ के हुने भयो? रिटेन अर्निङबाट घट्ने भयो। 60 मार्केट प्राइस अहिलेको यति छ, 20,000 को दरले भने 12 लाख चाहिँ हाम्रो रिटेन अर्निङबाट घटाउनु पर्ने भयो। हाम्रो रिटेन अर्निङ कति थियो? इनिसियल रिटेन अर्निङ भनेको 35 लाख, ठिक छ। 35 लाखबाट 12 लाख घटाउनु पर्ने भयो। 35 लाख माइनस 12 लाख गर्छौँ। अनि यो 60 मध्ये कमन स्टकमा कति जान्छ? कमन स्टकमा जहिले कति जान्छ? पार हो नि। 60 को पार भनेको 10 रुपियाँ चाहिँ के भयो? कमन स्टकमा गयो। 20,000 सेयरको हो नि त नि, हैन? 20,000 सेयर इस्यु गरेको हो नि त। 20,000 को 60 रुपियाँ मार्केट प्राइस छ भने चाहिँ 10 रुपियाँ चाहिँ कहाँ गयो? कमन स्टकमा गयो भने चाहिँ कति गयो कमन स्टकमा? 2 लाख कमन स्टकमा गयो, ठिक छ। बाँकी 60बाट 10 यहाँ गएपछि 50 चाहिँ कहाँ जाने भयो? एडिसनल पेड इन क्यापिटलमा। यो भनेको के हो? प्रिमियम हो नि त। 50 चाहिँ एडिसनल पेड इन क्यापिटल भनेको कति जाने भयो? एडिसनल पेड इन क्यापिटलमा पनि 10 लाख। यो भनेको ब्यालेन्स भयो। यहाँ पारमा 10 गयो, 60 को 10 पारमा गयो, 50 एडिसनल पेड इन क्यापिटलमा गयो ब्यालेन्स, हैन? भनेपछि यो के भयो? कमन स्टकमा जोड्ने, अनि यो एडिसनल पेड इन क्यापिटलमा जोड्ने, र यो टोटललाई चाहिँ रिटेन अर्निङबाट घटाउने। डिभिडेन्ड कहाँबाट जान्छ? रिटेन अर्निङबाट, ठिक छ। भनेपछि अब रिटेन अर्निङमा 35 लाखमा यो 12 लाख घटाउने, टोटल घट्यो, कति आउँछ? 23 लाख, ठिक छ। त्यसै गरी हाम्रो कमन स्टक कति थियो? कमन स्टक हाम्रो कति थियो? 10 लाख, हैन त? भनेपछि यो 10 लाखमा कति जोड्ने भनेको पार भ्यालुले 20,000 सेयरको पार भ्यालु चाहिँ कमन स्टकमा जोड्ने भनेको 2 लाख। कमन स्टकमा जोड्दाखेरि कति आयो? 12 लाख हो नि। अथवा यसलाई हामीले के पनि गर्दा हुन्छ भने नि, 1 लाख सेयर पहिले थियो, 20 लाख अहिले एड भयो भने 1,20,000 सेयर टोटल भयो। पार भ्यालुमा हुन्छ कमन स्टक जहिले भने 1,20,000 इन्टु 10 भनेको 12 लाख, जसरी पनि आउने हो यो, ठिक छ। कमन स्टकमा 12 लाख भयो। अनि हाम्रो एडिसनल पेड इन क्यापिटलमा पहिला कति थियो? एडिसनल पेड इन क्यापिटलमा 5 लाख थियो, 5 लाख थियो। यसमा यो प्रिमियमको एमाउन्ट 50 को 20,000 सेयरमा 50 को दरले त हामीले यसमा जोडिदिन्छौँ, 10 पार चाहिँ कमन स्टकमा गयो, 50 चाहिँ प्रिमियम एडिसनल पेड इन क्यापिटलमा जाने भने चाहिँ 10 लाख आउने भयो भने चाहिँ एडिसनल पेड इन क्यापिटलमा 10 लाख जोडिदियो। टोटल यहाँ कति घट्यो भने 12 लाख घट्यो, अनि 12 लाखै जोड्यो, 10 प्लस 2 भने 12 लाखै जोड्यो, 10 5 15 लाख भयो एडिसनल पेड इन क्यापिटल। भनेपछि टोटल 50। जसरी नै नेटवर्थमा चाहिँ चेन्ज आएन, ठिक छ। स्टक डिभिडेन्ड दिँदाखेरि टोटल इक्विटी चाहिँ चेन्ज भएन, कमन स्टक बढ्यो, एडिसनल पेड इन क्यापिटल बढ्यो, अनि त्यसपछि रिटेन अर्निङ चाहिँ घट्यो, रिटेन अर्निङबाट पैसा गयो, ठिक छ। अब यसमा चाहिँ एमपिएस के हुन्छ त? Market price of share P0 भनेको के हुन्छ? आफ्टर स्टक डिभिडेन्ड के हुन्छ त भन्दाखेरि एमपिएस P0 old पुरानोको कति थियो त्यो डिभाइड बाई 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्ट, स्टक डिभिडेन्डको पर्सेन्ट। एमपिएस ओल्ड हाम्रो कति थियो? 60 थियो। 1 प्लस स्टक डिभिडेन्ड भनेको 20%, त्यो भनेको 0.2 भनेको कति हुने भयो? मार्केट प्राइस घट्यो, ठिक छ। हामीले यहाँ मार्केट प्राइस के हुन्छ भनेको थियो? डिक्रिज हुन्छ भनेको थियो, मार्केट प्राइस घट्यो, 60 थियो पहिला, अहिले 50 भयो, ठिक छ। अब यसै गरी हाम्रो थर्ड भनेको के छ? स्टक स्प्लिट छ। अब स्टक स्प्लिट गरौँ। स्टक स्प्लिट भनेको के हो? टुक्र्याउने हो नि त, हैन? अहिले एक्जिस्टिङ सेयरलाई चाहिँ हामीले के गर्ने? डिभाइड गर्ने, टुक्र्याउने भनेको चाहिँ स्टक स्प्लिट भयो। स्टक स्प्लिट भनेको के हो? To divide the existing shares by issuing company is called stock split. कसले गर्नुपर्छ रे? इस्युइङ कम्पनीले गर्छ। के गर्ने? डिभाइड गर्ने, भइरहेको सेयरलाई टुक्र्याउने। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि नि, एउटा सेयर छ भने दुईटा बन्यो, अथवा कति बनाउने उनीहरूको कम्पनीको प्लानिङ अनुसारले बन्यो, होइन? एउटा सेयर टुक्रेर दुईटा बन्छ भने त इन्भेस्टरको सेयर त यत्तिकै बढ्यो नि त, होइन? नम्बर त बढ्यो नि, तर उनीहरूले त्यसको लागि केही पैसा तिर्नु पर्यो त? परेन। यो भनेको investors can get additional shares without any cost, पैसा नतिरिकन एडिसनल सेयर हुने भयो। अब यसको इफेक्ट के हुन्छ त्यो लेखौँ ल। आफ्टर स्टक स्प्लिट, स्टक स्प्लिट गरेपछि चाहिँ इफेक्ट के हुन्छ भन्दाखेरि टोटल नम्बर अफ सेयर के हुने भयो? बढ्यो नि त, होइन? त्यसै गरी पार भ्यालु के हुने भयो? डिक्रिज। एमपिएस प्राइस जेरो के हुन्छ? डिक्रिज। टोटल इक्विटी, यसमा पनि टोटल इक्विटी चाहिँ के हुने भयो? कन्स्ट्यान्ट हुने भयो, ठिक छ। यस्तो स्टक स्प्लिट चाहिँ किन गरिन्छ त भन्दाखेरि लिक्विडिटी पोजिसन मेन्टेन गर्नको लागि, ठिक छ। अर्को भनेको किनबेच सजिलो बनाउनको लागि। जस्तै मसँग 100 रुपियाँ रहेछ, ठिक छ, मसँग 100 रुपियाँ रहेछ, त्यसलाई चाहिँ मैले दुईटा नोटमा साटेँ, 50 50 गरेँ। मेरो यसको मार्केट प्राइस भनेको के हो? मार्केट प्राइस भनेको 100 हो नि त, 100को मार्केट प्राइस 100 नै छ, होइन? अब जब मैले यसलाई टुक्र्याएँ, नम्बर 50 र 50 भनेको 100 बराबरी नै हो नि, होइन? 50 र 50 भनेको 100 नै हो, तर यो एउटा मात्रै थियो, यसको नम्बर चाहिँ के भयो? बढ्यो, दुईटा भयो नि त। अब पहिला एउटा नोट थियो भने अहिले दुईटा नोट भयो भने चाहिँ नम्बर के भयो? पैसाको नम्बर कतिवटा नोट भन्दाखेरि नोट त बढ्यो, सेयर बढ्यो। अनि त्यसपछि मार्केट प्राइस चाहिँ के भयो? यसको मार्केट प्राइस 100 छ भने अब चाहिँ सेयरको यसको यो नोटको मार्केट प्राइस 50 मात्रै हुने भयो नि त। नम्बर बढ्यो तर यसको प्राइस त घट्यो नि त, होइन? यसको मार्केट प्राइस 50 भयो, यसको मार्केट प्राइस 50 भयो। अब यो त छुट्टा छुट्टै भयो नि त दुइटै नोट, भनेपछि त मार्केट प्राइस त घट्यो, बुझिन्छ? जस्तै अब सेयर थियो यो भनेदेखि यसको मार्केट प्राइस 100 थियो भने अब दुईटा सेयर भयो, नम्बरै दुईटा भएपछि त छुट्टा छुट्टै, अब यो सेयर बढ्यो भन्नुको मतलब त छुट्टा छुट्टै ट्रेड हुने भयो, छुट्टा छुट्टै भ्यालु हुने भयो। हरेकको एउटा एउटाको हेर्दाखेरि त एउटाको प्राइस त के भयो 50 भयो भनेपछि मार्केट प्राइस के भयो घट्यो, अनि नम्बर चाहिँ के भयो बढ्यो, नम्बर चाहिँ दुईटा भयो। त्यस भए के हुने रहेछ टोटल नम्बर अफ सेयर बढ्ने रहेछ स्टक स्प्लिटमा, तर मार्केट प्राइस चाहिँ घट्ने रहेछ। ठिक छ, यसको रिफर्मुलेटेड सेयर होल्डर्स एकाउन्ट बनाउने अब एउटा, अनि ठ्याक्कै बुझिन्छ। हाम्रो स्टक स्प्लिटमा के छ 5 for 2 stock split. ठिक छ, 5 for 2 stock स्प्लिटको reformulated share holders account, reformulated share holders account after 5 for 2 stock split. 5 for 2 भनेको दुईटालाई चाहिँ पाँचवटा बनायौँ, दुईटा स्टक थियो त्यसलाई पाँचवटा बनायौँ। ठिक छ, यहाँनिर common stock, additional paid in capital, retain earning, total. टोटललाई हामीले के पनि भन्छौँ नेटवर्थ। नेटवर्थ चाहिँ के हुन्छ भनेको हामीले कन्स्ट्यान्ट हुन्छ भनेको छ। नेटवर्थ यो सबै नै कन्स्ट्यान्ट हुन्छ स्टक स्प्लिट गर्दाखेरि। कसरी त हेरौँ है त, यसको वर्किङ नोट गरौँ। Stock split 5 for 2, 5 for 2 भने कि त 5/2 भयो कि त 2/5 भयो हो नि। अब यसमा कस्तो नमिलेको, यसमा के हुने भयो भन्दा नम्बर अफ सेयर्स बढ्यो, बढ्यो। नम्बर अफ सेयर के गर्दा बढ्छ, 1 लाख सेयर छ, यसले गर्दा बढ्छ कि यसले गर्दा बढ्छ? यो माथि ठुलोले मल्टिप्लाई गर्दाखेरि बढ्छ नि हैन, माथि ठुलो जुन छ त्यसले, भनेपछि 5/2 गर्ने। यो चाहिँ कन्फ्युजन भयो भने यसरी गर्ने भन्नको लागि मैले बुझाउनलाई गरेको, ठिक छ। हाम्रो नम्बर अफ सेयर त बढ्छ भन्ने थाहा छ नि, टुक्रायो भने यहाँनिर अघि के भएको थियो, टुक्राउँदाखेरि बढेको थियो। बढाउनको लागि हामीले के गर्नु पर्यो, माथि ठुलो जुन छ त्यसले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। माथि ठुलो यो त 2 त सानो भयो नि त माथि, त्यही भएर हामीले ठुलोवालाले मल्टिप्लाई गर्ने भने 5/2ले मल्टिप्लाई गर्दाखेरि कति हुने भयो, 2,50,000 भयो। सेयर के भयो, 1 लाख थियो, 2,50,000 भयो। त्यसै गरी पार भ्यालु के हुन्छ भनेको थियो हामीले, पार भ्यालु घट्छ। पार भ्यालु कति थियो हाम्रो, 10 थियो नि। पार भ्यालु 10 घट्छ भनेपछि अब हामीले कुनले मल्टिप्लाई गर्नु पर्यो, माथि सानो भएकोले। घट्नको लागि तल चाहिँ ठुलो हुनु पर्यो नि त हैन, 2/5 अथवा माथि सानो भएको ठुलो भएकोले मल्टिप्लाई गर्यो भने त झन् बढ्छ, बढाउने होइन घटाउने, त्यो भएर यसले मल्टिप्लाई गर्यौँ, ठिक छ। त्यो भनेको 4 भयो पार भ्यालु। त्यसै गरी एमपिएस P0 हामीले के हुन्छ भनेको थियो, मार्केट प्राइस घट्छ, 60 थियो। अब घटाउनको लागि हामीले कुनले मल्टिप्लाई गर्ने, यसले गर्ने कि यसले गर्ने, सानो माथि जुन छ त्यसले गर्ने हो नि, 2/5 यसले गर्दा घट्छ भने चाहिँ 24 भयो, मार्केट प्राइस 24 भयो, ठिक छ। यो बुझ्यो नि हैन। 5 for 2 दुईटालाई पाँचवटा बनाएको भनेपछि हामीले अब यहाँनिर नम्बर अफ सेयर बढ्छ बढ्छ भने चाहिँ 5/2 ले मल्टिप्लाई गऱ्यौँ, त्यसो गरी यो सबै गऱ्यौँ। अब कमन स्टक हाम्रो कति थियो, 1 लाख थियो, अब 2,50,000 भन्यो नि त हैन, टुक्रियो नि त सबै, अब 2,50,000ले हुनु पर्यो। यो त जहिले पनि केमा हुन्छ, पारमा हुन्छ, तर हाम्रो पार चेन्ज भयो। अब यो स्टक स्प्लिट गरेपछि पार चेन्ज भएर 4 रुपियाँ भयो, यो 10मा होइन 4मा हुन्छ, ठिक छ, सरी। अब 2,50,000 पार भ्यालु 4 छ भने चाहिँ 2,50,000 इन्टु 4 भनेको कति हुने भयो, 10 लाख। चेन्ज भयो त। हाम्रो पहिला पनि कति नै थियो, 1 लाख इन्टु 10 गरेर 10 लाख थियो, यो पार भ्यालु बेसी थियो, अहिले पार भ्यालु घट्यो। ठ्याक्क प्रोपोर्सनमा भएपछि त सेयर बढ्ने पार भ्यालु घट्ने हुँदाखेरि त चेन्ज भएन, बराबरी नै भयो क्या। अनि एडिसनल पेड इन क्यापिटल कति थियो, 5 लाख थियो, जस्ताको तस्तै भयो। अनि रिटेन अर्निङ कति थियो, 35 लाख थियो, यो पनि जस्ताको तस्तै चेन्ज भएन। हाम्रो स्टक स्प्लिटले चेन्ज गराउने भनेको नम्बर अफ सेयर र पार भ्यालु, अनि जसले गर्दा चाहिँ लास्टमा टोटलमा चाहिँ सेम आउँछ। यो चाहिँ थाहा नहुनेले सबै सेम राखिदिएर गयो भने पनि केमा स्टक स्प्लिटको केसमा चाहिँ ठ्याक्कै एन्सर मिल्ने भयो। क्वेसनमा दिएछ त्यही एन्सर राख्थ्यो भने पनि एन्सर चाहिँ मिल्यो। थाहा नै छैन के, थाहा नै नभएर गर्दा नि मिल्ने हो, आँखा चिम्लेर गर्दा नि मिल्ने। यो चाहिँ जस्ट यो चेन्ज हुने हो, बाँकी सेम हुने भयो भने चाहिँ स्टक स्प्लिट पनि भयो। अब यस्तै गरी रिभर्स स्टक स्प्लिटको नि बुझाइहाल्छु है त। रिभर्स स्टक स्प्लिट, रिभर्स भन्ने बित्तिकै के भयो? स्टक स्प्लिटको अघि जे गरेको थियो त्यसको अपोजिट हो नि, opposite form of stock split, ठिक छ। अब रिभर्स भनेपछि चाहिँ के बुझ्नु पर्यो? स्टक स्प्लिट भनेको टुक्र्याउने हो भने यो चाहिँ अब यहाँ चाहिँ टुक्रेकोलाई मर्ज गर्ने, दुईटामा दुईटा छ भने एउटा बनाउने, to merge the existing shares of the company, ठिक छ। अब यसको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि the main objective of reverse stock split is to maximize the earning per share बढाउनलाई, dividend per share बढाउनलाई र मार्केट प्राइस अफ सेयर बढाउनलाई। कसरी बढ्छ त भन्दाखेरि अब अर्निङ पर सेयर भनेको के हो? अर्निङ पर सेयर भनेको टोटल अर्निङ अथवा net income divide by number of share हो नि त। अनि सपोज अर्निङ 1 लाख छ हैन, नम्बर अफ सेयर चाहिँ 50,000 छ भनेदेखि अर्निङ कति भयो? अर्निङ पर सेयर कति भयो? 2 भयो हो नि। तर अब रिभर्स स्टक स्प्लिटमा त 50,000 भएको सेयरलाई नि अझ घटाएर के हुन्छ? रिभर्स स्टकमा त टुक्रेको सेयरलाई अब जोड्ने हो, दुईटा सेयरलाई एउटा बनाउने हो हैन। त्योभन्दा 50,000 थियो, अब 25,000 सेयर भयो भने त के हुने भयो? 1 लाख इन्कम डिभाइड बाई 25,000 भनेको त यहाँ त डबल हुने भयो नि त हैन। अर्निङ पर सेयर त बढ्यो नि त हैन त। डिभिडेन्ड पर सेयर नि त्यसै गरी बढ्छ। डिभिडेन्ड दिनुपर्ने सेयर अब 50,000लाई दिनुपर्नेमा 25,000 वटालाई मात्रै दिन्छ, यहाँ त सेयर हेरेर त्यो अनुसारले डिभिडेन्ड दिन्छ भने चाहिँ त्यो अनुसारले दिँदाखेरि बढ्ने भयो हैन त। डिभिडेन्ड कति दिने त्यो divide by number of share गर्दा त डिभिडेन्ड पर सेयर बढ्यो। त्यसै गरी यो सबै नै बढ्छ। अब यसलाई पनि के गर्ने भने आफ्टर रिभर्समा चाहिँ के हुन्छ हेरौँ है त। आफ्टर रिभर्स स्प्लिट भनेको टोटल नम्बर अफ सेयर के हुने भयो? अब दुईटालाई एउटा बनाउने भयो नि त यो त हैन। अघि स्टक स्प्लिट भनेको चाहिँ टुक्र्याएको थियो, यहाँ चाहिँ दुईटालाई जोड्दाखेरि त घट्ने भयो, नम्बर अफ सेयर घट्यो। मार्केट प्राइस अफ सेयर के हुने भयो? इन्क्रिज हुने भयो हैन त। अब अघि जस्तै 100लाई टुक्राएर 50-50 पारेको थियो हैन, मार्केट प्राइस 50-50 भएको थियो। अब फेरि यसलाई जोडेर एउटा पार्दा त फेरि मार्केट प्राइस बढ्यो नि त, मार्केट प्राइस पर सेयर बढ्ने भयो। त्यसै गरी पार भ्यालु के हुने भयो? बढ्ने भयो। अनि अघि जे थियो त्यसकै अपोजिट भयो के सबै। टोटल इक्विटी चेन्ज हुने भयो त। अघि टुक्र्याउँदा पनि चेन्ज भएको थिएन भने चाहिँ अहिले जोड्दाखेरि पनि चेन्ज भएन, टोटल इक्विटी कन्स्ट्यान्ट भयो। यसको पनि रिफर्मुलेटेड सेयर होल्डर्स एकाउन्ट बनाउने। हाम्रो क्वेसनमा के सोधेको छ? रिभर्स स्टकमा 2 for 5 reverse split, त्यो भनेको हरेक 5वटालाई चाहिँ अब दुईटा बनाउने मर्ज गरेर, 2 for 5 reverse split. यसमा common stock, additional paid in capital र रिटेन अर्निङ गरेर टोटल छ हैन।
टोटल हाम्रो चेन्ज हुँदैन भनेको थियो होइन त। यसमा चेन्ज चाहिँ यो कुनै पनि चेन्ज हुँदैन। यो कमन स्टक नै हाम्रो 10 लाख थियो, 10 लाख नै हुन्छ। एडिसनल पेड इन क्यापिटल 5 लाख थियो, 5 लाख नै हुन्छ। रिटेन अर्निङ 35 लाख थियो, 35 लाख नै हुन्छ। हाम्रो पैसा जाने ओर्ने केही भएको होइन नि त, जस्ट यो सेयरहरूलाई मात्रै टुक्र्याएको हो नि त। अब पहिला वर्किङ नोट गरौँ। वर्किङ नोटमा रिभर्स स्प्लिटमा हाम्रो के थियो? 2 for 5, पाँचवटालाई दुईटा बनाउने। यसमा रेसियो एउटा 2/5 आउँछ, एउटा 5/2 आउँछ, 2 for 5 भनेपछि। अब यहाँनिर नम्बर अफ सेयर के हुने भयो? हामीले अघि नम्बर अफ सेयर के हुन्छ भनेको दुईटालाई एउटा बनायो भने त घट्यो नि होइन। नम्बर अफ सेयर 1 लाख थियो, अब घटाउनु पर्यो भने यसले मल्टिप्लाई गर्ने कि यसले गर्ने त? घटाउन त तल धेरै भएकोले गऱ्यो भने घट्ने भयो, अथवा थोरै भएकोले मल्टिप्लाई गऱ्यो भने घट्ने भयो, भने चाहिँ 40,000 भयो। अब यहाँ कमन स्टक कतिवटा भएछ? 40,000वटा, 1 लाखवटा थियो, अब 40,000वटा भयो। त्यसै गरी पार भ्यालु, अब पार भ्यालु चाहिँ के हुन्छ? बढ्छ। पार भ्यालु बढ्छ भनेपछि अघि 10 थियो, ठिक छ, अघि 10 थियो, अब बढाउनु पर्यो भने कुनले मल्टिप्लाई गर्नु पर्यो हामीले? 5/2ले। पार भ्यालु बढेर 25मा पुग्यो। त्यसै गरी market price of share P0 के हुने भयो? मार्केट प्राइस नै बढ्ने भयो। ओरिजिनलमा हाम्रो 60 थियो होइन त। हामीले त यहाँ ओरिजिनल क्वेसनबाट हेर्नुपर्छ है। फेरि यो अगाडि अघि हामीले 5 for 2 गरेको त यो छुट्टै केस नै छुट्टा छुट्टै हो। एमपिएस चाहिँ अब 60 थियो भने चाहिँ अब हामीले केले मल्टिप्लाई गर्नु पर्यो? एमपिएस त बढ्छ, बढाउनको लागि 5/2ले मल्टिप्लाई गर्ने, कति हुने भयो? 150। मार्केट प्राइस 150 भयो भने चाहिँ हाम्रो सेयर 40,000 भयो, पार भ्यालु 25, 40,000 एट the rate कति? 25 भनेपछि 10 लाखै भयो। एडिसनल पेड इन क्यापिटल 5 लाख भयो, 35 गरेपछि यो पनि चेन्ज भएन भयो त। टोटल चाहिँ यो सबै सेम नै बस्यो। रिभर्स स्टक स्प्लिट र स्टक स्प्लिटमा चाहिँ यो टोटल चाहिँ जहिले कन्स्ट्यान्ट नै हुने भयो, चेन्ज नहुने भयो। अनि यो अब 2 for 1 stock split and then 10% stock dividend. पहिला एउटालाई दुईटा बनाउने र स्टक स्प्लिट गर्ने, टुक्र्याउने, त्यसपछि 10% स्टक डिभिडेन्ड दिने, ठिक छ। ईमा के भनेको छ? 2 for 1 stock split and then 10% stock dividend, यही भनेको छ नि हैन। अब यसमा पहिला सुरु के गर्नु पर्यो? स्टक स्प्लिट गर्नु पर्यो। Working note, 2 for 1 stock split, एउटालाई दुईटा बनाउने भने यहाँ रेसियो कुन कुन आउने भयो? 2/1 र 1/2। यसो हुँदाखेरि नम्बर अफ सेयर, स्टक स्प्लिटमा नम्बर अफ सेयर बढ्छ, त्यो भनेको 1 लाख इन्टु 2/1 भनेको 2 लाख भयो, 2 लाख सेयर भयो। त्यसै गरी पार भ्यालु घट्छ, 10 इन्टु 10 थियो नि त ओरिजिनल होइन, 1/2 भनेको रुपिस 5 भयो, पार भ्यालु घट्यो। अनि एमपिएस P0 भनेको घट्ने भयो, कति थियो? 60 थियो मार्केट प्राइस, अब 1/2 भने घटाउनको लागि चाहिँ यो माथि थोरै भएकोले मल्टिप्लाई गर्ने हो नि त, 1/2 गर्दाखेरि रुपिस 30 भयो। यति भयो भने चाहिँ पहिला सुरुमा हामी स्टक स्प्लिट गर्दाखेरिको के हुन्छ त्यो एकाउन्ट बनाउने, कमन स्टक के हुने भयो? 2 लाख इन्टु 5 हुने भयो नि त, 2 लाख इन्टु 5 भनेको 10 लाखै हुने भयो। त्यसरी एडिसनल पेड इन क्यापिटल भनेको कन्स्ट्यान्ट हुन्छ यसमा त हैन, केही चेन्ज नै भएको छैन, यहाँबाट पैसा जाने आउने केही भएको होइन। रिटेन अर्निङ पनि जतिको तति नै भयो 35 लाख भने चाहिँ अब यो टोटल कति भयो? 50 लाख भयो total equity. 2 for 1 stock split, अब 2 for 1 stock split गरेर 10% डिभिडेन्ड दिने भने चाहिँ अब हामीले ओरिजिनल क्वेसनको वालालाई हेर्ने होइन कि अब हामीले यसलाई हेर्नु पर्यो।
यो अब यो हेर्ने होइन, यो हेरेर त हामीले स्टक स्प्लिट गरिसक्यौँ, यो गऱ्यौँ होइन। यो गरेपछि अब यो स्टक डिभिडेन्ड दिँदाखेरि चाहिँ यसलाई हेर्ने, ठिक छ। अब 10% stock dividend. Now reformulated shareholders account after 2 for 1 stock split. 2 for 1 stock split अनि त्यसपछि के गर्छौँ, and then 10% stock dividend, common stock, त्यसपछि के भयो, एडिसनल पेड इन क्यापिटल अनि रिटेन अर्निङ गरेपछि टोटल इक्विटी। अब हाम्रो पहिला वर्किङ नोट गरौँ। हाम्रो यहाँनिर स्टक स्प्लिट त भइसक्यो। अब 20% कति पर्सेन्ट डिभिडेन्ड, 10% स्टक डिभिडेन्डको लागि वर्किङ नोट भने P0 price 0 भनेको अब यहाँनिर हाम्रो प्राइस कति भएको छ, 2 for 1 stock split गरेपछि प्राइस अब 60 होइन अब 30 भयो नि त होइन। स्टक स्प्लिट भइसक्यो, भइसकेपछि प्राइस घटेर 30 रुपियाँ भयो भने चाहिँ एउटाको प्राइस 30 रुपियाँ भयो। यहाँबाट हाम्रो यहाँनिर स्टक स्प्लिट भएपछि पार भ्यालु कति भएको छ, 5 रुपियाँ भएको छ भनेपछि कमन स्टकमा जाने पार भनेको कति भयो, पार भनेको 5 भयो, 5। अनि त्यसपछि ब्यालेन्स भनेको चाहिँ कति भयो, ब्यालेन्स 30 रुपियाँबाट 5 रुपियाँ यहाँ गयो भने चाहिँ ब्यालेन्स चाहिँ 25 रुपियाँ भयो, ठिक छ। अब यो 5 रुपियाँ पार त केमा जाने भयो, कमन स्टकमा जाने भयो नि त। कमन स्टकमा कति भएर जाने भयो, अब हाम्रो यहाँनिर सेयर कति भन्नको लागि त पहिला सुरुमा स्टक डिभिडेन्ड चाहिँ कति दिने हेर्नु पर्यो नि त। स्टक डिभिडेन्ड दिने भनेको त अब हाम्रो यो 1 लाखमा हेर्ने होइन, 2 लाखमा, 2 लाखको 10% हो नि त स्टक डिभिडेन्ड। 2 लाखको 10% भनेको 20,000 सेयर चाहिँ स्टक डिभिडेन्डमा जाने भयो, 20,000 सेयर इस्यु गर्ने भयो भनेपछि त्यसमा यो पार भ्यालु 5मा 5 इन्टु 20,000 गरेर कहाँ गयो, कमन स्टकमा गयो, ठिक छ, 1 लाख भयो। अनि 25 इन्टु 20,000 गरेर चाहिँ कहाँ गयो, यो चाहिँ कहाँ, यो भनेको कमन स्टकमा गयो, यो भनेको चाहिँ एडिसनल पेड इन क्यापिटलमा गयो। अनि यहाँ 30 इन्टु 20,000 गरेर यो चाहिँ कहाँ जान्छ, रिटेन अर्निङमा, ठिक छ, यो रिटेन अर्निङमा गयो। भनेपछि कमन स्टक भनेको हाम्रो पहिला कति थियो, पहिला हाम्रो यहाँ पहिला 1 लाख भयो नि, स्टक स्प्लिट भइसकेपछि 2 लाख भएको नि त, 2 लाख थियो, 2 लाख प्लस अहिले कति जोडियो, 20,000 जोडियो, 2,20,000 at the rate par value कति भएको छ अहिले चेन्ज भएर 5 भएको छ। भनेपछि यो कति भयो, यो भनेको 11 लाख, ठिक छ, 11 लाख भयो। एडिसनल पेड इन क्यापिटल हाम्रो कति थियो अघि, एडिसनल पेड इन क्यापिटल 5 लाख थियो। 5 लाखमा अब अहिले कति जोडियो, एडिसनल पेड इन क्यापिटल भने 5 लाखै जोडियो भनेपछि यहाँ कति भयो, 10 लाख भयो। अनि स्टक डिभिडेन्ड कहाँबाट जान्छ, रिटेन अर्निङबाट जान्छ। हाम्रो रिटेन अर्निङ भनेको कति थियो, 35 लाख थियो, माइनस कति माइनस गर्नु पर्यो, यो 6 लाख, 6 लाख चाहिँ घटाउनु पर्यो भने चाहिँ कति हुनुभयो, 29 लाख। भनेपछि के भयो यहाँनिर, 35 लाखमा 6 लाख घटायो अनि यहाँ 5 लाख प्लस यहाँ 1 लाख गरेर 6 लाख जोड्यो, यहाँ जोड्यो, यहाँ घट्यो, गर्दाखेरि लास्टमा नेटवर्थ भनेको चाहिँ कन्स्ट्यान्ट भयो, ठिक छ, बुझ्यो। यो प्राइसको 30 रुपिज पर सेयर भयो, 20,000 स्टक डिभिडेन्ड दिने, स्टक यो भनेको रिटेन अर्निङबाट घट्नु पर्यो। यसको अब जोडिन्छ चाहिँ कहाँ भन्दाखेरि सेयर त बढ्यो नि त, स्टक डिभिडेन्डमा त पैसा त गएको छैन, अन्त कहीँ हिट गरेन, तर सेयर बढ्यो, कमन स्टक बढ्यो भने चाहिँ 30 रुपियाँको दरले बढ्यो, 20,000मा 30 रुपियाँले बढ्यो, 30 रुपियाँ बढ्दाखेरि 5 रुपियाँ भनेको पार भ्यालु भनेको कमन स्टकमा गयो, बाँकी ब्यालेन्स भनेको एडिसनल पेड इन क्यापिटल अथवा सेयर प्रिमियम यहाँनिर एडिसनल पेड इनमा एड भएर बस्यो, बुझिन्छ।
अब यो स्टक डिभिडेन्ड दिइसकेपछि एमपिएस चाहिँ के भयो त? एमपिएस P0 भनेको एमपिएस ओल्ड पुरानो by 1 plus stock dividend percent। हाम्रो फर्मुला त यो हो। एमपिएस ओल्ड भनेको कति थियो? अब हामीले यहाँनिर हेर्ने, पुरानोमा यो 60 हेर्ने होइन, अब यो स्टक स्प्लिट गरेपछिको एमपिएस ओल्ड हेर्ने 30 रुपियाँ थियो। अब 1 प्लस स्टक डिभिडेन्ड भनेको 10% हो नि त, 0.1 भनेको कति हुने भयो? 27.27। यति चाहिँ एमपिएस हुने भयो। स्टक स्प्लिट गरेर स्टक डिभिडेन्ड दिएपछिको एमपिएस भनेको यति भयो। ठिक छ। अब लास्टको यो 5% stock dividend and then ₹2 cash dividend per share, यो पनि गरौँ है त। अब यो फेरि नयाँ केस हो है, अघि यहाँ स्टक स्प्लिट गरेकोमा अब त्यसको फर्दर गर्ने होइन, यो नयाँ केस भयो। अब यही क्वेसनलाई लिएर यो 5 केस गर्ने, 5% stock dividend and then ₹2 cash dividend per share. 5% stock dividend and then ₹2 cash dividend per share. अब यहाँनिर स्टक डिभिडेन्ड भनेर कति चाहिँ सेयर हामीले डिभिडेन्डमा दिन थालेको भन्दाखेरि हाम्रो ओरिजिनल कति थियो? ओरिजिनल भनेको 1 लाख सेयर छ, 1 लाखको 5%, 1 लाख सेयरको 5% भनेको 5,000 सेयर चाहिँ हामीले स्टक डिभिडेन्ड दिन लाग्यो। यो 5,000को मार्केट प्राइस भनेको कति छ? ओरिजिनलमा हेर्दाखेरि 60 थियो नि त, यो मार्केट प्राइस 60 हो। हाम्रो त यो क्वेसन फेरि सुरुदेखि यो केस लिएर गर्न खोजेको हो, 60 हो मार्केट प्राइस। 60 भएपछि 60 इन्टु 5,000 गरेर चाहिँ यो कहाँ रिटेन अर्निङबाट घट्छ, 60 इन्टु 5,000 गरेर 3 लाख चाहिँ रिटेन अर्निङबाट घट्यो। ठिक छ। अब यो 60 को 10 चाहिँ पार्छ, 10 इन्टु 5,000 गरेर कहाँ जान्छ? यो कमन स्टकमा जान्छ। अनि ब्यालेन्स 50 इन्टु यो 5,000 सेयर गरेर चाहिँ एडिसनल पेड इन क्यापिटलमा जान्छ। ठिक छ। भनेपछि हाम्रो कमन स्टक कति हुन्छ? कमन स्टक भनेको 1 लाखवटा सेयर थियो, अहिले 5,000 जोड्यो भने चाहिँ 1,05,000 सेयर भयो। एट the rate यो त पारमै बस्छ भने चाहिँ 10 भयो, भने चाहिँ टोटल 10,50,000। अनि एडिसनल पेड इन क्यापिटल भनेको ओरिजिनल 5 लाख थियो, यो 10 रुपियाँ इन्टु 5,000 त यहाँनिर गयो कमन स्टकमा, यो चाहिँ कहाँ जान्छ? एडिसनल पेड इन क्यापिटलमा जान्छ। भनेपछि यो कति जोडिने भयो? 2,50,000 यहाँ जोड्यो भने चाहिँ 7,50,000 भयो additional paid in capital. Retain अर्निङबाट त घट्छ होइन, ओरिजिनली 35 लाख थियो, यहाँ क्वेसनमा कति भनेको छ? यहाँ 35 लाख थियो नि त। अब यहाँबाट चाहिँ हाम्रो स्टक डिभिडेन्डको एमाउन्ट घट्छ, 35 लाखमा कति घट्ने भयो? यो 3 लाख घट्दाखेरि कति हुने भयो? 32 लाख। भनेको टोटल इक्विटी 50 लाख भयो। ठिक छ। यो 5% स्टक डिभिडेन्डको इफेक्ट भयो। अब ₹2 cash dividend per share दिने, अब यसमा रहेर चाहिँ क्यास डिभिडेन्ड पर सेयर दिने। अब यहाँनिर के हुन्छ? रिफर्मुलेटेड सेयर होल्डर्स एकाउन्ट भनेको चाहिँ के हुने भयो त भन्दाखेरि कमन स्टक क्यास डिभिडेन्ड दिँदाखेरि त रिटेन अर्निङबाट घट्यो, त्यति हो नि त नि होइन। कमन स्टकमा चेन्ज आयो त आएन, जस्ताको तस्तै 10,50,000। एडिसनल पेड इन क्यापिटलबाट जस्ताको तस्तै, केही पनि इफेक्ट भएन नि त, 7,50,000। रिटेन अर्निङबाट चाहिँ घट्ने भयो, रिटेन अर्निङबाट दिने हो नि त त्यो क्यास डिभिडेन्ड होइन। क्यास डिभिडेन्ड 2 पर सेयर हो भनेपछि कतिले जाने भयो? हाम्रो सेयर कति छ? 1,05,000 भएको थियो नि त होइन, यहाँनिर 1,05,000 इन्टु 10 थियो नि त यहाँ, 1,05,000, 1,05,000 इन्टु 2 को दरले गयो क्यास डिभिडेन्ड। यहाँ 2 रुपियाँ भनेको छ, 1,05,000 सेयर इन्टु 2 को दरले जाँदाखेरि कति हुने भयो? 29,90,000। भनेपछि टोटल इक्विटी भनेर कति हुने भयो? 4790, 47,90,000। ठिक छ। यति भएपछि स्टक डिभिडेन्ड दिएर अनि क्यास डिभिडेन्ड दिएपछिको चाहिँ त्यसपछि हाम्रो market price per share after stock dividend भनेको कति हुने भयो? 60 थियो, स्टक डिभिडेन्ड पछि 60 थियो, पुरानो डिभाइड बाई 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्टेज 0.05 भनेको MPS after stock dividend. Stock dividend दिएपछि आउने भनेको 57.14 भयो यहाँनिर। अब यो क्यास डिभिडेन्ड दिएपछि चाहिँ के हुन्छ त? एमपिएस आफ्टर क्यास डिभिडेन्ड भनेको 57.14 माइनस कति क्यास डिभिडेन्ड दिएको त्यतिले घट्यो 55.14। एमपिएस चाहिँ यति हुने भयो। ठिक छ। अब यो स्टक रिपर्चेजको एउटा लास्ट केस छ, यो पनि कन्सेप्ट म बुझाइदिन्छु है त। स्टक रिपर्चेज गर्ने भनेको जस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 80,000 सेयर इस्यु गरेको रहेछ पब्लिकलाई, ठिक छ। 80,000 सेयर एट the rate 100ले issue गरेको रहेछ अनि उसले चाहिँ पब्लिकबाट 10,000 सेयर चाहिँ बाइब्याक गर्यो, यो चाहिँ पर्चेज गर्यो। 80,000 सेयर मध्येबाट 10,000 चाहिँ उसले फेरि के गर्यो? बाइब्याक गर्यो। भनेपछि अब बाँकी उनीहरूसँग बाँकी पब्लिकमा बाँकी आउटस्ट्यान्डिङ सेयर भनेको कति हुने भयो? 70,000 भयो नि त। यो सेयरलाई चाहिँ यसो गरी पब्लिकबाट सेयर पर्चेज गर्ने, आफैले बाइब्याक गर्ने भनेको चाहिँ स्टक रिपर्चेज भयो। यो पर्चेज गरेको सेयरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बाइब्याक गरेको सेयरलाई ट्रेजरी स्टक भनिन्छ। यसो गरी कम्पनीले आफूले इस्यु गरेको सेयर चाहिँ आफैले फेरि किनेर फिर्ता ल्याउने भनेको चाहिँ रिपर्चेज भयो, त्यसलाई ट्रेजरी स्टक भनिन्छ। यो चाहिँ किन गर्छन् भन्दाखेरि कम्पनीसँग पैसा चाहिँ छ हैन, तर लगानी गर्ने ठाउँ छैन भनेदेखि त्यस्तो बेलामा अर्निङ पर सेयर बढाएको देखाउनको लागि चाहिँ उनीहरूले फिर्ता पर्चेज गर्छन्, बाइब्याक गर्छन्। पछि यो रिपर्चेज गरेको सेयरलाई चाहिँ उनीहरूले पैसा नहुँदाखेरि फेरि बेच्न पनि सक्छ, कसैले चाहिँ बेच्न पनि सक्छन्, कसैले चाहिँ नबेच्न पनि सक्छन् हैन। यो चाहिँ ट्रेजरी स्टक भनिन्छ यस्तोलाई। त अब यो सेयर 10,000 सेयर रिपर्चेज गर्दाखेरि बाइब्याक गर्ने प्राइस चाहिँ कुन हुन्छ त भन्दा त्यसलाई चाहिँ हामी के भन्छौँ? इक्विलिब्रियम प्राइस भन्छौँ। इक्विलिब्रियम रिपर्चेज प्राइस। यसमा किन्दाखेरि चाहिँ कसैलाई नै घाटा हुँदैन हैन। नर्मल्ली यसको फर्मुला भनेको N into P0 by N minus N, ठिक छ। यहाँनिर N भनेको total number of shares in the market. Total number of share हाम्रो केसमा कतिवटा छ? 80,000। त्यसै गरी n, small n भनेको चाहिँ के हो? Number of shares to be repurchased. हाम्रो केसमा कतिवटा रिपर्चेज छ? 10,000। P0 भनेको करेन्ट एमपिएस अथवा market price of share before stock repurchase. Stock repurchase गर्नुभन्दा अगाडिको मार्केट प्राइस अफ सेयर भनेको चाहिँ P0 भयो, ठिक छ। P star, यो P star भनेको चाहिँ इक्विलिब्रियम प्राइस अथवा रिपर्चेज गर्ने प्राइस भयो। यसमा चाहिँ यो प्राइसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ किन्ने र बेच्ने दुवै पार्टीलाई चाहिँ घाटा हुँदैन, त्यसलाई चाहिँ इक्विलिब्रियम प्राइस भनिन्छ। अनि यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले हैन यो पी स्टार यो प्राइस भन्दा बेसी तिर्यो भने चाहिँ यसलाई घाटा हुन्छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई घाटा हुन्छ। त्यही भएर चाहिँ योभन्दा बेसी चाहिँ तिर्नु हुँदैन। यो चाहिँ इक्विलिब्रियम प्राइस हो, ठिक छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले पे गर्नुपर्ने प्राइस भनेको चाहिँ यो भयो।